यो माउको फुल हो है, तपाईँहरू सबैले हेर्नुहोस्। गुलाबको फुल कहाँबाट ल्याउने सर हाम्रा गाउँमा त? मन मान्छे भएपछि मन पराइन्छ, मन पराएको मान्छेलाई फुल त दिनु पर्यो सर। त्यही भएर चाहिँ नि यो सुहाउनुहोस् तपाईँले, यो गुलाबको फुल, यो माउको फुल यता दिनुहोस्, अब दिनुहोस् दिनुहोस्। यो माउको फुललाई राम्रोसँग घर लगिन जाने, कुरल्लो बास्नी माउभित्र हालिदिए, अनि पछि चल्ला निक्लिन्छन्, अनि त्यही चल्ला बेचिकन भाले बेचिकन यिनी राम्रोसँग कानमा सुनका कान बाउले लाउने होइन नि। फेरि भ्यू आउने न्यु गरिकन नाङ्गा होइन मुल्का छेउमा इज्जत फाल्ने तेरो टिटका भएर जाने सर। राख राख हेर्नुहोस्, जहाँ गए पनि चाहिँ अति चिज गर्छे, बिहान पनि किचकिच गर्छेस्, राति पनि गर्छेस्, यो पुगेन त्यो पुगेन भनी क्यार मर्छे, साइला बाजाउ छाप्रो सानचरी कहिल्यै तिउन सिन्की उमाल कहिल्यै पका पाप्रो, सानचरी कहिल्यै तिमुन सिन्की उमाल कहिल्यै पका पाप्रो। गए राति एउटा घरको करेसा बारीमा आलु र टमाटर बीच दोहोरो झडप हुँदा 24वटा आलु पचाक पुचुक, 25वटा टमाटर कचाक कुचुक, कैयौँ बेपत्ता, खोजी कार्य जारी। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10टा माछा घाइते, 24वटा गङ्गटाहरूको मृत्यु, घाइते माछाहरूको उपचार भने पुतला चौरको एउटा होटेलमा हाडीगोप्टे कराईमा नुन मसला सहित डाडुबाट फ्राई हुँदै। त्यसैगरी माडी खोलामा एउटा माछो ब्याउन नसक्दा अत्याधिक रक्तस्राव भई उक्त माछो घाइते। उक्त माछोलाई भने दाङको घोराईबाट महत्त्वपूर्ण चिकित्सक र डाक्टरहरूको समूहबाट ल्याएर उक्त माछाको पनि उपचार हुँदै।
एकैछिन पछाडि आउँछु, जो बोले म होइन। अहिले चाहिँ अलिकति हाम्रो कलाकार मित्रहरू दाईहरू जे भने पनि आउनु भएको छ। सो म चाहिँ यसपछि चाहिँ म आउँछु हुन्छ। सबैजना कोही पनि जान पाउँदैन, ओके? कोही पनि नजाने हुन्छ। Okay, thank you.
Thank you so much. खै अध्यक्ष हाम्रो लोकन्मुख सांस्कृतिक संरक्षण समितिका अध्यक्ष लालबहादुर घरती मगरज्यू लगायत सम्पूर्ण टिमलाई उहाँको स्वागतको लागि तयारी अवस्थामा बस्नुको लागि म हार्दिक अनुरोध गर्दछु। सबैजना नजिक नजिक आइदिनु होला है त। हास्य कलाकार कुलबहादुर ओली अनि मेरो प्यारो साथी राजेन्द्र पडियार पनि सँगसँगै आइसक्नु भएको छ। उहाँ सबैलाई हृदयदेखि नै सम्मान अनि स्वागत गर्दछु। उहाँलाई पनि स्टेजमा निम्त्याउँदछु। उहाँको स्वागत भइसकेको छ। उहाँलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
मातेर यताले हाल्छ सिन्दुर लान्छ केटाले, ल है फुल फुल्यो बेताले, समातेर यताले हाल्छ सिन्दुर लान्छ केटाले, हाल्छ सिन्दुर लान्छ केटाले। घर त मेरो ये बुइनी यहाँ होइन चपौली, घर त मेरो ये बुइनी यहाँ होइन चपौली चपौली, समातेर पछार्दा थाहा पाउले, ल है समातेर पछार्दा थाहा पाउले। माडी खोला बगालौ फनफनी घुमेको, माडी खोला बगालौ फनफनी घुमेको, माछा छैन बगालौ जाल्केलाई बुनेको, माछा छैन बगालौ जाल्केलाई बुनेको। हे इटी जबरको डाली ड्याटी ज भाँचेको, इटी जबरको डाली ड्याटी ज भाँचेको, आइएमको लर्के जोबान युआरलाई साँचेको। It is a Madi river, that is a Rani Ban, it is a Madi river, that is a Rani Ban, आइएमले go भन्छ युआरको क्या छ मन, आइएमले गो भन्छ युआरको क्या छ मन। ओहे ल है ल है, यही हो। लौ एक बार च्याउका चोलामा मस्तै समयको अन्तरालमा यो अत्यन्तै जातिविधि राम्रो जिल्ला रोल्पा भनेपछि त हाम्रा अन्तरात्मा धर्मेसबाट बस्याको जातिविधि राम्रो मुल्का मनभित्र पस्याको अति नाम्रा रोल्पा जिल्लाको त्यो पनि जातिविधि राम्रो ठाउँ तपाईँको सरे। यहाँ आइयो आज पुतला चौरमा, यहाँ आइकन हेर्दा हेर्दै हामीले साइली सन्ध्यालाई पनि देख्न पाइयो। माइजू पनि आएर चाहिँ यिनी माइजूले आज के खाएर चाहिँ के खुट्टा हल्लाउँछ नि, यति तिम्रो डबल ढङ्ग बलमाटामा हाल्लाउने नि, एउटा बानुरो अझ नसुध्रियाको रहेछ। त्यो नखाए माइजू भन्न भनेको फेरि लगाली छन् एक गिलास तन्काली छन्। त्यो नखाइ नहुने केही हुनु, भित्र आन्द्राभुँडी त खतम बनाल्छ, त्यति पनि नथाहा पाउने अलि मस्तै वर्ष बाँचे हुने हो भन्ने मान्छे खाइकन आफ्नो आयु आफै घटाउने क्या अचम्म मर्नु। सबभन्दा अलिकति म सम्बोधनतिर लाग्छु, त्यसपछि मेरा प्रस्तुतिहरूलाई अगाडि बढाउँछु। त्यो पाल्लोपट्टि बसिया मुल्क दुनियाँ, वाल्लोपट्टि बसिया मुल्क दुनियाँ, आस्नबाट हेरेका उपरबाट हेरेका सबैजना अलि वर वर पाए आउनुहोस्। क्या पर पर पाए लागु बारी गर्नु आउँछ तपाईँको सरे, क्या छुइनु र? अब हजुरहरू सबभन्दा पहिला म थोरै सम्बोधन गर्न चाहन्छु। यो परिवर्तन कृषि तथा सांस्कृतिक महोत्सव 2081 चैता महिना 22 गतेबाट चाहिँ 30 गतेसम्म यो पुतला चौर रोल्पामा हुन गइराखेको यो महोत्सवमा तपाईँहरू जति पनि आउनु भएको छ धेरै धेरै धन्यवाद। म एकपल्ट यो महोत्सव आयोजना गर्नुहुने यस जुन हाम्रो टिम सम्पूर्ण क्लब भनौँ, यो जुन यस कार्य समितिका सम्पूर्ण जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, नजिकै आइकन खाप्च हेर्नु पर्यो। मान्छे त जातिविधि नम्र रहेछन् के यिनको साँडे लालबहादुर घरती मगर, त्यसै गरी काशीराज बुढा मगर, नवीन लोपचन सुखबहादुर बाठा मगर, त्यति यिन त भसकै बाठा छन्, यहाँ पनि आइएछन्। अनि विष्णु कुमारी घरती मगर, त्यसै गरी चिजबहादुर विक बलसिंह बाठा मगर, कर्णबहादुर बुढा मगर, मानबहादुर घरती मगर, सबै जति जाऊ सबैको नाउँै काफी छ हजुर। मुल्क भन्ने हो भने अहिले 5 मिनट गइन्छ। सबजनालाई सम्झे, विशेष गरी सुरेन्द्र ओली अनि वीरेन्द्र ओली मेरो अत्यन्तै प्रिय भाइ, गीत सङ्गीतलाई अगाडिबाट स्थान दिइराख्नुहुने, विभिन्न टेलिभिजनहरू विभिन्न चाहिने सेटमा काम गरिसक्नुभएका अत्यन्तै जातिमिति राम्रो मान्छे हुनुहुन्छ, अत्यन्तै चिचलाग्दा मनमा एक इन्च पनि पाप नभएका वीरेन्द्र ओलीप्रति सम्मान छ। र हाम्रो लालबहादुर घरती ज्यू हुनुहुन्छ हाम्रो अध्यक्ष, त्यसै गरी नवीन लोकचन्द, यहाँहरू सबजनालाई चाहिँ विशेष सम्झिँदै हाम्रा ओली बगालहरूलाई पनि मस्तै मस्तै सम्झिँदै र मसँग आउनुहुने जालुमाया गुरुङ, राजेन्द्र सर, त्यसै गरी चाहिँ नि यतातिर जति पनि आउनु भएको छ यहाँहरू सबजनालाई, अनि हामीलाई मोटरसाइकलमा ल्याउने, गाडीमा ल्याउने सबजनालाई विशेष सम्बोधन गर्दै हाम्रो आदरणीय अति राम्रो आवाजका धनी हुनुहुँदो रहेछ, राम्रा मान्छे भड्कनका तन्यारी घाउट्या हाम्रो अनिल सरलाई पनि मस्तै सम्झिँदै र हाम्रो विशेष गरी यहाँबाट सुरक्षा निकायबाट पाल्नुभएका आदरणीय सरहरू सबै सुरक्षा निकायप्रति विशेष सम्मान र हाम्रो युट्युबपट्टिबाट आफ्नोबाट मिलाई मिलाई खिच्नुहुने आदरणीय हाम्रा सबै पत्रकार साथीहरूप्रति विशेष सम्मान प्रकट गर्दै म मेरो प्रस्तुति राख्न गइरहेको छु। अब उहिले हेर्नुहोस्, म त उता मलेसिया बस्याउ मान्छे, मलेसिया गएँ, मलेसिया गइसकेपछि घरको जातिमिति चिच लाग्ने रहेछ, घरै सानचरीको अति याद आउने रहेछ। बाहिर मलेसिया गइसकेपछि विदेश बसिसकेपछि के पकाइ होले, कसो पकाइ होले, घर पाइ के खाइ होले, सानचरीले राम्रोसँग सुती कि सुतिन, एक्लै सुती कि अथवा कोही आइन पो त्यहाँ सुत्याउँछ कि जस्ता शङ्का उपशङ्का अति लाग्ने रहेछ। रातभरि निद्रा लाग्ने रहन्छ तपाईँको सरे। दिउँसो हर्दाखेरि पनि त्यसैको भुटो लाग्ने, साँझ चाहिँ सुत्ने बेला पनि उसैको चिन्ता लाग्ने, उठ्ने बेला पनि उसलाई सम्झिने, लाई सानचरीलाई सम्झिँदा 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 3.5 किलो चाहिँ म दुब्लाको मान्छे हुँ। माघे सङ्क्रान्तिका दिन खनियाका बनतरुल र घरतरुलका ठुन्का अनि गन्जीका चाहिने गोराचार चाहिने सेला पिरालुका सेला पठाइदिए जस्तो सानचरी चाख्नु पर्ला भन्ने यसो फोनबाट भनिआएको। ऊ पनि सोझी मान्छे नै भन्न सकिन, बिचरा एकै वचना उसमा मेरा लोग्ने मेरा गोसाले चाख्ला त पठाल्छु भनेर चाहिँ पठाइछ। पठाउन त पठाइछ, हतार हतार एयरपोर्ट गएन, समाइकन कोठामा लगिन सामानहरू राखेँ। एउटा अर्को कालो प्लास्टिक रहेछ छुट्टै पोलोथिन क्या पोलोथिन हो, त्यो पोलोथिनमा अर्को क्या कुटुरो रहेछ, यसो खोल्न हेरेँ यो के कुटुरो पठाएर चाहिँ त भने यसो निकाल्छ त के अचम्म मर्नु हो, बिलोजमा पठाइन मरिछ। के अचम्म, म त अचम्म लाग्यो, के भएन बिलोज पठाइछ त भने म त लटपट्टि नआएछ क्या हो, सामान पठाउने बेला हतार हतार भने। त्यहाँबाट यसो बिलोज झिके हेर्नुहोस्, यो सान्चरले पठायो बिलोज यही हो ठुल्दै, फेरि मायाले गफ लायो भनौँले तिम्रो साँड्या यही बिलोज पठाएर चाहिँ सर। त्यहाँबाट मलाई पनि के सुर जाग्यो त्यो त यसो यो बिलोज निकाले हेर्नुहोस्, त्यसपछि यसो नाक्चा नजिकै लग्यो के भाषा आए जस्तो भयो, अझै नजिक लग्यो, त्यहाँबाट त के हो र आइथ्यो त्यो त मेरो त मैले त सुन्दै सुन्ने ठुल्दै। त्यहाँबाट बिलोज यसरी गर्न सुन्या साँच्चै यो बिलोजको त कस्तो क्या हर हर बास आउने सिद्धि बास आएन यो बिलोजको कठै मेरा बिलोज लाई हमजी त यो बिलोज साँझ सुत्ने बेला पनि यही बिलोज सुत्ने सुँग्ने, उठ्ने बेला पनि यही बिलोज सुँगिकन ड्युटी जाने।
कठै मेरा बिलज त बिलज त कोही दिन लटपट्टि नआएछस्, तर खुब मग्न साथ दिस् भने हाम्रो चाहिँ घर रुपियाँ पनि खुरु खुरु पठाएँ, कतै पनि लाग्दा पनि लागिन, आफ्नो ड्युटी गरेँ, सानचरीको बिलज सुन्दै रुपियाँ कमाउँदै घर पठाउँदै गरेँ। त्यही भएर तपाईँहरूलाई पनि तपाईँका पनि बड्डा विदेशमा गएका छन् होला, सबैले एक कुन्टा बिलज पठाइदिनु होला। अनि सबैजनाले साँझ कमसेकम आफ्नो झल्को घर झल्को त मेटाउँछन्, त्यो कुरा छ। अब एक चक्कर सबैजना नाच्नुहोस्, त्यसपछि फेरि हाँस्नु होला। समय छ, केही नआत्तिनुहोस्। गाई दिन घर भैँसाले चाहिँ कोही भोग मान्नेले भन्ने मान्नु या होला। घर पनि छँदै छन्, आज एक दिन हो, ऊ माथिबाट दैवले पानी त रोकिदिएले अहिले भनेपछि क्याको पिर मान्नु आउँछ र सबै पाल्लोपट्टि यत्रो दोकान थापी बस्नु आउँछ, यस्तो राम्रो गर्नु आउँछ। सबजनाको जय जय होस्, जातिविधि राम्रो होस् भन्न चाहन्छु। अहिलेको बसाइमा अब हजुरहरूलाई अर्को एउटा प्रस्तुति राख्न गइसकेको छु। भर्खरै मात्र हाम्रो सुप्रसिद्ध गायिका आदरणीय बहिनी जालुमाया पनि आइसक्नु भएको छ। यसभन्दा पछाडिको प्रस्तुति रहनेछ। सबैजना पारीका मान्छे पनि वारी आइबस्नु होला। अहिलेको लागि अर्को एउटा ए यो गरे नि भएन, त्यो गरे नि भएन, यो गरे नि भएन, त्यो गरे नि भएन, डाक्टरले नि छोएन, वैद्यले नि छोएन, साइना बाजाउ छाप्रो, सानचरी कहिल्यै दिउन सिन्की उमाल कहिल्यै पका पाप्रो, सानचरी कहिल्यै दिउन सिन्की उमाल कहिल्यै पका पाप्रो, सानचरी सानचरी ए बिहान पनि किचकिच गर्छेस्, साँझ पनि गर्छेस्, बिहान पनि किचकिच गर्छेस्, राति पनि गर्छेस्, यो पुगेन त्यो पुगेन भनी क्यारमा मर्छेस्, साइला बाजाउ छाप्रो, सानचरी कहिल्यै दिउन सिन्की उमाल कहिल्यै पका पाप्रो, सानचरी कहिल्यै दिउन सिन्की उमाल कहिल्यै पका पाप्रो। ल है हे हाम्रा गाउँमा को रहेछ आएको, हाम्रा गाउँमा को रहेछ आएको, काला जुत्ता कालै छ लाएको, जुत्ता टल्कियो, एक त काला झन् काला आएर भैँसो झल्कियो, सँगै एक त काला झन् काला आएर भैँसो झल्कियो। हजुरहरूका घरमा पनि पक्कै पनि भैँसा पाल्नु होला, अधर्म नगर्नु होला, नछोड्नु होला। अनि अर्को एउटा समाचार पनि प्रस्तुत गर्न चाहन्छु, समय छ अझै अलिकति। नमस्कार, यो रेडियो बिग्रियाको हो, ओली वंश चित्रालेखीबाट अहिलेको अहिले समाचार कान्ठारो पारेर सुन्नुहोस्। दर्शकहरू, सुरुमा यस प्रसङ्गका प्रमुख खबरहरू। गए राति एउटा घरको करेसाबारीमा आलु र टमाटर बीच दोहोरो झडप हुँदा 24वटा आलु पचाक पुचुक, 25वटा टमाटर कचाक कुचुक, कैयौँ बेपत्ता, खोजी कार्य जारी। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते, 24वटा गङ्गटाहरूको मृत्यु। घाइते माछाहरूको उपचार भने पुतला चौरको एउटा होटेलमा हाडीगोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट फ्राई हुँदै। त्यसैगरी माडी खोलामा एउटा माछो ब्याउन नसक्दा अत्याधिक रक्तस्राव भई उक्त माछो घाइते। उक्त माछोलाई भने दाङको घोराईबाट महत्त्वपूर्ण चिकित्सक र डाक्टरहरूको समूहबाट ल्याएर उक्त माछाको पनि उपचार हुँदै। दर्शकहरू, अब समाचार विस्तारामा। गए राति एउटा घरको करेसा बारीमा आलु र टमाटर बीच दोहोरो झडप भएको छ। टमाटरले आलुको बोक्रो चोरेको आरोप लागेपछि भएको दोहोरो झडपमा परी 24वटा टमाटर कचाककुचुक भएका छन् भने 25वटा आलुहरू पचाकपुचुक भएका छन् भने कैयौँ आलुहरू बेपत्ता भएका छन्। बेपत्ता भएका आलुको समूहलाई खोज्नको लागि कुटो र कोदालोको समूह खट्याएको स्थानीय समाचारदाता जातीयमा टोक्नेले बताएका छन्। उसै गरी भर्खरै मात्र प्राप्त भएको अर्को समाचार अनुसार माडी नदीमा एउटा माछो ब्याउन नसक्दा अत्याधिक रक्तस्राव भई उक्त माछो घाइते भई उत्तानो परेको छ। घाइते भएको माछालाई भने घोराईबाट डाक्टर र चिकित्सकहरूको समूह ल्याएर उपचार कार्य जारी भइरहेको यस डाक्टरसँग सम्बन्धित धनिया कुमारी खुर्सानीले बताएकी छन्। त्यसै गरी पूर्व मेची नदीमा एउटा माछालाई जाल हान्दा पश्चिम महाकाली नदीमा 10वटा माछा घाइते भएका छन्। घाइते माछाहरूको उपचार पनि नजिकै रहेको एउटा होटेलमा हाडीगोप्टे कराईमा नुन मरमसला सहित डाडुबाट फ्राई भइरहेको अस्पतालमा खटिएकी नर्स उनै धनिया कुमारी खुर्सानीले जनाएकी छन्। अब मौसम। काठमाडौँमा 7 मिटर 5 पाथी 3 घैँटो 1 तुर्को 4 खोप्या 1 लोट्या 2 डारू 1 पस्यो 1 हर्प्या पानी पर्यो।
त्यसै गरी चाहिँ नि घरती गाउँमा 4 लिटर 3 माना पानी पर्यो। रोल्पाका अन्य ठाउँहरूमा पानी नपरेर हाहाकार मचियो भने पानी पर्ने क्रम भने सरसर सकिएको छ। हवस् त, यस्तै सडे गरेका समाचारको साथमा पुनः भेटौँला। अहिलेलाई फुत्त भएर निक्लिहाल्छु, तपाईँहरू यो कुरा कहीँ हल्ला नगर्नु होला। अब तिजका गीतहरू पनि हजुरहरूका माझमा हाम्रा उइला पालामा कस्ता गीत हुन्थे, अहिलेका गीत त वर्ष दिनका तिजमा काचा केरा गिजामा, वर्ष दिनका तिजमा काचा केरा गिजामा, दिदी र बहिनीले खाउला बरीलाई, सिरै लाउने सिरफुलमा मैला पर्यो भने, सिरै लाउने सिरफुलमा मैला पर्यो भने, माडी खोलो छेकी छेकी धौला बरीलाई, काठमाडौँको बागमती खोलो छेकी छेकी धौला बरीलाई, तिजका छाने खाजा उस्यानीका आलुले, तिजका छाने खाजा उस्यानीका आलुले, माइत जानी मैतालुलाई छेक्यो भालुले, सँगै माइत जानी मैतालुलाई छेक्यो भालुले। यस्ता यस्ता गीत सङ्गीत पनि बडो गजबका हुने रहेछन्। यही बेला फेरि कसले फोन गरिन पऱ्यो, फोन पनि कहाँ पऱ्यो छ। अनि हेलो, फोन सान्चरी के भन्ने सामान आएछस्? ए नयाँ फोन किने आइछस्? त्यही त, त्यो फोनबाट फेरि जो पायो त्यही मान्छेसँग कुराकानी गर्ने, टिकटकमा खाप्चो देखाइन बिना पुरा भाषै जाने उही खाप्चो बङ्गी आइली अमेटी जाने उफ्री जाने नगरी आस्ने उही गङ्गटा आइली तेरो सारे। मोबाइलको राम्रोसँग सदुपयोग गर्नुपर्छ, राम्रा राम्रा भिडियो हाल्ने बरु। यो 18 वर्षदेखिका मुनिका लखा लखीले बिहा गर्न मिल्दैन, बाल बिहाका अन्त्य गर्ने खालका, अनि लागु पदार्थ दुर्व्यसनीसँग मुक्त हुने खालका, समाज सुधार हुने खालका, आफ्नो घर परिवार सुधार हुने खालका हो। त्यस्ता त्यस्ता भिडियो बनाइकन मुल्का छेउ त्यहाँले तक्न लायक ढ्याम्की नियम आउँछन्। हो हो, फेरि भ्यू आउने न्यु गरिकन नाङ्गा भएन मुल्का छेउमा इज्जत फाल्ने तेरो टिटका भएर जाने छोरा। राख राख, हेर्नुहोस् जहाँ गए पनि चाहिँ अति चिज गर्छ। अनि यता धेरैजना आउनु भएको छ, यता सबैजनालाई चाहिँ एकदमै चाहिँ विशेष विशेष चाहिँ सम्झन चाहन्छु। अनि अब तपाईँहरूको बिचमा चाहिँ एउटा अन्तिम प्रस्तुति भनौँ। म त अलिकति आइडिया भ्याएको मान्छे हेर्नुहोस्, अब गाउँको अलिकति गाउँमा जन्मियाको मान्छे, गाउँमा हुर्कियाको मान्छे, त्यही भएर गाउँले आइडिया लाइकन इज्जत राख्ने मान्छे गराउने मान्छे हुँ। हाम्रो पालामा त यो प्रेम दिवस भन्ने आउँथ्यो, लभ दिवस भन्ने आउँथ्यो, किसिम किसिमका आउँथे, गुलाबका फुल ल्याइकन दिने, हजारीका फुल दिने हुन्थ्यो। मैले त कहाँबाट चाहिँ उसका के अरे गुलाबका फुल ल्याउँदौ र कहाँबाट उ ल्याउँदौ र, त्यही भएर म आज यहाँ सुरेन्द्र ओलीले यता आउनुहोस् त, सुरेन्द्र ओली यहाँ आउनुहोस्, यता अगाडि आउनुहोस् त, तपाईँ आउनुहोस् आउनुहोस्, एकैछिन लाज मान्नुहुन्न के, हजुरलाई एउटा आइडिया दिएर जान्छु कि म। अनि ए हेर्नुहोस् यहाँको खाप्चो कति राम्रो छ, कस्ता भर्कनका कलकलाउँदा जोस जाँगर भएका कस्तो राम्रो मुस्कान छ, दाँत कस्ता राम्रा मका घेरा जस्ता किरिक्क मिलिएका चाहिँ दाँत हुन्, कठै कठै राम्रा राम्रा हुन्छन्। आऊ त नानी एकछिन आऊ, अलि चारो गर, जहिले पनि ढिलो गर्छ नि पनि। अनि अब हजुरहरूका छेउमा म एउटा चाहिँ नि आइडिया दिन चाहन्छु। आज विशेष गरी सुरेन्द्र ओलीले यिनको त अब मनमा पनि पाप एक इन्ची पनि छैन, अझै अर्की पाए ल्याउँदौँ भन्ने यस्तो सोचिएका छन्। त्यही भएर अब यिनलाई प्रपोज गर्दाखेरि कसरी गर भन्छ भने म यो माउको विशेष गरी चाहिँ यो माउको फुल हो है, तपाईँहरू सबैले हेर्नुहोस्, गुलाबको फुल कहाँबाट ल्याउने सर हाम्रा गाउँमा त? मन मान्छे भएपछि मन पराइन्छ, मन पराएको मान्छेलाई फुल त दिनु पऱ्यो सर। त्यही भएर चाहिँ नि यो सुहाउनुहोस् तपाईँले, यो गुलाबको फुल, यो माउको फुल यता दिनुहोस्, अब दिनुहोस् दिनुहोस्। यो माउको फुललाई राम्रोसँग घर लगिन जाने, कुरल बास्ने माउभित्र हालिदिए, अनि पछि चल्ला निक्लिन्छन्, अनि त्यही चल्ला बेचिकन भाले बेचिकन यिनी राम्रोसँग कानमा सुनका कान बाउले लाउने है नानी। जानुहोस्, जाऊ साँझ खाए फुल। ल सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि चारैतिर जति पनि हुनुहुन्छ, अब हाम्रो यो जुन भाषा खस भाषा, हाम्रो मौलिक ठेट भाषा, हाम्रा बाबाजेले च्याप्जूहरूले बोलेको यो भाषाको सदा सर्वदा संरक्षण रहोस् र जाँदा जाँदै विशेष गरी वीरेन्द्र ओली, सुरेन्द्र ओली अनि यति यहाँ आएर बसिरहेको छ नि यार, यिनी त यहाँ हो नि त, आउनुहोस् यहाँ। म त तपाईँलाई नदेखिनु, तपाईँलाई बोलाउन्थेँ अघि न त, कस्तो लख्यानी खोजिरहनु आउँछ तपाईँले त झन् बिहा नभएको यो तपाईँको जवान गाउँटे गाउँटे मान्छे भुरो लागेको थियो, अहिले त भुरो घटेको छ, क्या मान्छे आएनन् भन्न तिरो मान्नु आउँछ क्या हो? माथि आउँछन् दैवले दिन्छन्, धेरै आत्तिन हुँदैन। चस्मा पनि यहाँ लाउनु पर्छ, माथि यहाँ टाउकामा लाउँछन् त, कस्तो उल्टो संस्कार ल्याउनु भयो तपाईँले, भन्न मिलेन, अप्ठ्यारो भयो होला। ल यहाँलाई एक फेर मुल्क दुनियाँले ताली बजाउनुहोस्। यहाँ त राम्रा मान्छे हुनुहुन्छ, उता कानाकाबाट चाहिँ बोलाउनु भयो, यो आयोजना गर्नुभयो, कलाकारहरू ल्याइकन राजेश हमालदेखि दुनियाँ यहाँ आए, अझ आउनेवाला छन्। सबजनाले एकपल्ट चाहिँ विशेष विशेष धन्यवाद, तपाईँलाई मस्तै मस्तै धन्यवाद छ। नयाँ सालको तपाईँलाई मस्तै मस्तै शुभकामना। तपाईँका घर गौरा शान्त भइन जाउन्, पञ्चवटी 36 कोटी देवी देवताले रक्षा गरून्, जातिविधि नाम रहोस्, एउटा राम्रो जीवन साथी खोज्ने, यसरी एक्लै होइन हुँदैन नि जिन्दगी, कुखुराको जिन्दगी जस्तै हुन्छ फेरि, त्यागै बस्नुहोस्। ल जाँदा जाँदै यो कुखुरा कहाँबाट आयो यहाँ? हो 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 अहिले पारा पाएको हो। लौ यति गर्दै हाम्रो विशेष गरी सुरक्षा निकायबाट खटिनुहुने हाम्रो राष्ट्रका सेवक, हामी सबैका एउटा भगवान, जनताको जग्गा जमिनको धन सम्पत्तिको माताको सदा सर्वदा माया गर्नुहुने आदरणीय नेपाल प्रहरीप्रति अन्तरात्मा धन्यवादबाट चाहिँ ठुलो ठुलो सम्मान र माया प्रकट गर्न चाहन्छु। र पत्रकार जगतलाई विशेष सम्झिँदै सबै जतापट्टि माइजू यहाँ आइन मरे आइरहेछन्, पर नाथिन अघि न यिनको त बानु नानु एउटा सुत्रिया रहन्छ, नखाऊ भने फेरि खालिछन्। देख त गादो लाइन आएछन्, त्यही भएर यो काम नगरे है माइजू, अबदेखि तिमीले नखाए नि, तिमीले अज्ञातै मान्छेले त नखाऊ भन्न सम्झाउनु ठाउँमा गइन उही पानी खा जस्तो लम्बै पानी खालिरहेछन्। यिनलाई त के गर्ने हो र, ल्याउ ल्याउ बर्क्यो बान्नु पर्यो। लौ यति भन्दै चारैबाट सबैलाई र विशेष सम्झिँदै मेरो जालुमाया बहिनी अनि त्यसै गरी राजेन्द्र सर र हामीसँग आएका सबजनालाई सम्मान छ। हाम्रो अध्यक्षज्यूलाई विशेष विशेष सम्मान प्रकट गर्दै अहिलेको लागि म बिदा भइजान्छु। पक्ष पक्षमा फेरि भेटौँला। त्यो मेरो मोबाइल ल्याऊ यता भाइ,